नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, यातायात व्यवस्था विभागले देशभरका भनौँ अथवा सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालयहरूलाई अब नयाँ सार्वजनिक यातायातका सवारी साधनहरूको दर्ता नगर्नु भन्ने निर्देशन गरेको छ। यो निर्देशनपछि पोखरामा रहेका यातायात व्यवसायीहरूले यसको स्वागत गरेका छन् र यातायात क्षेत्रलाई व्यवस्थित बनाउनका लागि यो महत्त्वपूर्ण हुने अपेक्षा उनीहरूको रहेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। पोखराका मुख्य सहरी क्षेत्रमा फुटपाथमा सवारी साधनहरू जुन पार्किङ गर्ने गरिएको छ, त्यो पार्किङ हटाउनका लागि पोखरा महानगरपालिका, त्यसै गरी जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयले सहकार्य गरेका छन् र यसरी फुटपाथमा सवारी साधन पार्किङ गर्ने सवारी साधन अथवा गरिएका सवारी साधनलाई उठाएर लगिएको छ, कारवाही गरिएको छ। यस सन्दर्भको जानकारी हामी आजको बसाइमा प्रस्तुत गर्दछौँ। त्यसै गरी पोखरामा लामो समयदेखि पेचिलो विषय बनेको छ पोखरा बस पार्क निर्माणको सन्दर्भ। 205 रोपनी अधिग्रहण गरिएकोमा अहिले बस पार्क मात्रै 26 रोपनी जमिनमा बस पार्किङ गर्न मिल्ने ठाउँ छ। अब त्यो बस पार्क निर्माणका लागि पोखरा महानगरपालिकाले डिपिआर समेत निर्माण गरिसकेको छ भने त्यहाँ रहेका सुकुम्बासी, त्यसै गरी भूमिहीनका जुन बस्ती छन् ती बस्तीहरूलाई हटाउनका लागि पोखरा महानगरपालिकाले सूचना दिएको छ। जसको लाल पूर्जा छ, जग्गाधनी पूर्जा छ, त्यो पूर्जा भएकाहरूले पनि सम्पर्क गर्नुहोस् भनेर अन्तिम पटक पोखरा महानगरपालिकाले फेरि 15 दिने सूचना जारी गरेको छ। यस सन्दर्भलाई पनि आज हामी जोड्नेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका, त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कास्कीको समन्वयमा पोखराको जुन मुख्य सहरी क्षेत्र छ, ती सहरी क्षेत्रका सडक छेउमा फुटपाथमा सवारी साधनहरूलाई पार्किङ गर्ने गरिएको छ। ती पार्किङ गरिएका सवारी साधनहरूलाई उठाउने काम भएको छ र जरिवाना पनि गरिएको छ र अबदेखि यसरी पार्किङ नगर्नुहोस् भनेर अनुरोध पनि गरिएको छ। यस सन्दर्भको जानकारीबाट।
आदरणीय व्यवसायी एवं सवारी साधन धनीहरू, फुटपाथ पैदल यात्रीहरूको लागि आवाजात गर्ने स्थान भएको हुँदा फुटपाथमा सवारी साधनहरू राखी बाटो अवरोध नगरिदिनु हुनको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। यदि पार्किङ गर्नुपर्ने स्थिति सिर्जना भएको खण्डमा महानगरपालिकाले तोकेको ठाउँमा पार्किङ गर्ने अथवा तपाईँहरूले आफैले पार्किङको व्यवस्था मिलाउन पनि अनुरोध गरिन्छ।
पोखराका मुख्य सहरी क्षेत्रका फुटपाथमा पार्किङ गरी राखेका सवारी साधनहरूलाई नियन्त्रणमा लिएर कारवाही गरिएको छ। पोखरा महानगर प्रहरी, जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा यसरी फुटपाथमा पार्किङ गरिएका सवारी साधन नियन्त्रणमा लिएर कारवाही गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त प्रवक्ता प्रहरी निरीक्षक गणेश पाण्डेका अनुसार न्यू रोड, सभागृह चोक, महेन्द्र पुल, चिप्लेढुङ्गा क्षेत्रका फुटपाथमा जथाभावी स्कुटर तथा मोटरसाइकल पार्किङ गरी सर्वसाधारण तथा फरक क्षमता भएका व्यक्तिहरू हिँडडुल नै गर्न नसक्ने गरी अवरोध भएको गुनासोपछि संयुक्त रूपमा कारवाही गरिएको हो। पोखरा महानगरपालिकाले फुटपाथमा पार्किङ गरी अवरोध गर्न नपाइने भन्दै माइकिङ गर्दा समेत उक्त कार्य नरोकिएको पाइएपछि सोमबार र मङ्गलबार यस्ता सवारी साधनलाई नियन्त्रणमा लिएर कारवाही गरिएको हो। कारवाहीका लागि फिल्डमा खटिएका प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीले यो कार्यलाई भोलिका दिनमा पनि संयुक्त रूपमा निरन्तरता दिइने बताउनुभयो।
यो फुटपाथ व्यवस्थापनको लागि गलत रूपमा पार्किङ गरिरहेका सवारी साधनहरूलाई हटाउने कार्यक्रम गरिरहेका छौँ। यो पार्किङ जुन हटाउने, फुटपाथ हटाउने अभियान चाहिँ सभागृह चोकबाट सुरु गरेर आज हामीले पालिके चोकसम्म गर्ने हाम्रो कार्ययोजना रहेको छ।
दुई दिनमा मोटरसाइकल र बाइक गरेर 87वटा सवारी साधन नियन्त्रणमा लिएर कारवाही प्रक्रियामा लगिएको छ भने 63वटा सवारी साधनलाई ठाउँको ठाउँ कारवाही गरिएको छ। दर्शकवृन्द, पोखराको मुख्य सहरी क्षेत्रका फुटपाथहरूमा जुन सवारी साधनहरू पार्किङ गर्ने गरिएको छ, त्यो पार्किङ निषेधित गरिएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिनेछौँ। यातायात व्यवस्था विभागले देशभरका भनौँ अथवा सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालयहरूलाई अब सार्वजनिक यातायातका साधनहरू नयाँ दर्ता नगर्नु भनेर आदेश गरेको छ, निर्देशन गरेको छ भनौँ अथवा परिपत्र पठाएको छ। यसलाई लिएर यातायात व्यवसायीहरू खुसी देखिएका छन्। स्थानीय तहहरूलाई पनि यो परिपत्र गएको छ र पोखराका यातायात व्यवसायीहरूले यसलाई स्वागत गरेका छन् र विस्थापन नीतिमा भने राख्न पाउनुपर्ने माग उनीहरूको रहेको छ र यसले भोलिका दिनमा यातायात क्षेत्र व्यवस्थित हुने उनीहरूको तर्क रहेको छ। यस सन्दर्भको जानकारी। यातायात व्यवस्था विभागले नेपालका सम्पूर्ण सार्वजनिक सवारी साधनहरूको नयाँ दर्तामा रोक लगाएकोमा पोखराका यातायात व्यवसायीले त्यसको स्वागत गरेका छन्। उनीहरूले सरकारले अब यातायात व्यवस्थापनका लागि दीर्घकालीन नीति ल्याउने अपेक्षा समेत प्रकट गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष ऐनकुमार साईले सार्वजनिक सवारी साधनहरूको नयाँ दर्ता रोक्ने कदम स्वागत योग्य कदम भएको बताउनुभयो। उहाँले सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्ने गरी नयाँ नीति ल्याउने समेत अपेक्षा प्रकट गर्नुभएको छ।
नेपालमा सवारी साधनहरू बढी भयो र नयाँ दर्ता रोक्ने भन्ने कुरा आएको छ। त्यसको लागि चाहिँ सरकारले जुन गरेको निर्णयलाई चाहिँ एकदम सराहनीय निर्णय हो। यो निर्णयलाई सम्पूर्ण यातायातवासीले चाहिँ समर्थन गर्ने नै गर्छ। हामी अहिले मिटिङमा पनि छलफल गर्दैछौँ यो बात विषयमा, किन महासङ्घको वरिष्ठको नाताले पनि अहिले मैले यो मिटिङ बोलाउँदैछु। यो मिटिङमा छलफल हुँदैछ। अब यसमा चाहिँ हामी सरकारले गरेको यो काम हाम्रो धेरै पहिला हाम्रो माग पनि थियो। यो मागलाई अहिलेको सरकारले चाहिँ सुनाइ गर्यो भन्ने कुरामा हामी एकदम खुसी व्यक्त गर्न चाहन्छौँ। किनभने यो गाडीको सिट सङ्ख्याभन्दा नेपाली जनताको 3 करोड नेपाली जनताको भन्दा सिट सङ्ख्या बढी भयो भन्ने कुरा हामीले धेरै पहिलाबाट उठाइराखेको अवस्था हो। जुन अहिले हिजो मात्रै यो जुन निर्णय हुन गयो, यो निर्णयलाई सकभर चाहिँ कार्यान्वयन गरेर लानुहुन्छ भन्ने पूर्ण आशावादी पनि छौँ र हामी यातायात व्यवसायको समर्थन पनि छ यसमा। अब रह्यो प्रदूषणको कुरामा हाम्रा पुराना गाडीहरू छन् भन्ने कुरा छ, 20 वर्ष पुराना गाडीहरू, यिनलाई पनि फिटनेसको आधारमा चाहिँ सञ्चालन गर्न पाउनुपर्ने भन्ने अघिल्लो सरकारसँग पनि हामीले महासङ्घले एउटा निवेदन गरिरहेका छौँ। त्यसमा पनि सुनाइ होस्। नेपालमा सिओ त बन्दैन, नेपाल गाडी बन्ने त कहिले कहिले, तर पनि हामीले चाहिँ आफ्नो स्वदेशी पैसा विदेशी नपरोस् भन्ने हेतुले चल्न सक्ने गाडीहरू र यो फिटनेसको आधारमा चल्न सक्ने गाडीहरूलाई 20 वर्ष नबनिकन चलाउने क्षमता भएको गाडी धेरै राम्रो राम्रो गाडीहरू छन्, जर्मन गाडीहरू धेरै छन्, हामीसँग निसान गाडीहरू धेरै गाडीहरू छन्। यसलाई चाहिँ फिटनेसको आधारमा चलाउनलाई सरकारले ध्यान जाओस् भन्ने कुरा हामी विगत दिनबाट गरिरहेका छौँ, अहिले पनि गर्दैछौँ पनि।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ ट्याक्सीतर्फका वर्गीय संयोजक प्रकाशमणि तिवारीले अबको यातायात व्यवसाय मर्यादित बन्ने आत्मविश्वास लिनुपर्ने धारणा राख्नुभयो। उहाँले जनसङ्ख्या र मागको आधारमा मात्रै कति सवारी चाहिने हो त्यसको निर्क्योल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारको यो कदम स्वागत योग्य रहेको उल्लेख गर्नुभयो।
नयाँ सरकारले नयाँ भिजनका साथ केही गर्न खोजिरहेको अवस्थामा हामीले शङ्का उपशङ्का भन्दा पनि पक्कै पनि अबको सार्वजनिक यातायात मर्यादित बन्छ भन्ने एउटा आत्मविश्वास गरौँ र हामी व्यवसायीले मात्रै होइन, मिडियाकर्मीहरूले पनि यसमा चाहिँ के हुनुपर्छ भन्ने मलाई लाग्छ भने हाम्रो देशमा कुनै पनि सवारी साधन बन्दैन। यो देशमा सवारी साधन नबन्ने भएको कारणबाट अबको यातायात नीति त्यहाँको स्थानीय जनसङ्ख्या, त्यहाँ भएका सवारी सङ्ख्या, त्यहाँ प्राइभेट सवारी सङ्ख्या, आन्तरिक र बाह्य पर्यटक कति आउँछन् त्यसको आधारमा मात्रै सवारी साधन भित्रन्छन्, त्यो खालको कानुन बनाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसले गर्दा बरु राज्यलाई चाहिने करको विषयमा त हामीले आम्दानी गर्न सक्यौँ भने हामी कर थप्नलाई हाम्रो आपत्ति छैन, होइन। राज्यलाई हामी सहयोग गर्न तयार छौँ। राज्यलाई हामीले के गर्नु पर्यो, हामीले पनि हामीलाई पनि कमी कमजोरीहरू छन्। हिजोको राज्य सत्ता जसरी चल्यो हामी पनि त्यसरी चलिरहेको अवस्था थियो र आजको अवस्थामा राज्य सत्ताले यातायात व्यवसायलाई मर्यादित बनाउन खोजेको अवस्थामा हामी हाम्रा कमी कमजोरीहरूलाई पनि हामी सच्याउन तयार छौँ र हाम्रो लगानीको सुरक्षा पनि राज्यले गर्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। मुख्य कुरा त यही नै छ। होइन, निर्णयको स्वागत गर्छौँ, तर निर्णयको स्वागत गर्दै गर्दा यसको परिणाम गलत नआओस् हामी खबरदारी पनि गर्छौँ। अबको आयात नीति भनेको जस्तै मैले भने नि, विदेशमा जस्ता किसिमका गाडी बन्दा पनि यहाँ इम्पोर्टरहरूले भित्र्याउन पाउने यो अवस्थाको अन्त्य हुनुपर्छ। र मैले सुनेअनुसार म यो देश छोडेर कहीँ गएको छैन, तैँले अहिले नेटवर्कले सबै संसार देखिन्छ। विदेशमा के हुँदो रहेछ भने कुनै पनि देशमा पहिला सवारी साधन हाल्नु छ भने उसले राज्यसँग रुट पर्मिट लिँदो रहेछ। म कहाँ कस्तो गाडी चलाउने हुँ भनेर उसले निवेदन दिइसकेपछि त्यहाँ त्यो गाडी चल्न सक्ने अवस्था हो कि होइन, त्यो बाटो सुहाउँदो त्यो गाडी हो कि होइन र त्यहाँ गाडीको आवश्यकता हो कि होइन भनेर सरकारले अध्ययन गरेपछि सिफारिस गरेपछि मात्रै उसले गाडी बुक गर्दो रहेछ।
पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङले बजार अस्तव्यस्त भइसकेको उल्लेख गर्दै यसअगाडि नै यस्तो नीति ल्याइनु पर्नेमा ढिलै भए पनि वर्तमान सरकारले राम्रो काम गरेको धारणा राख्नुभयो। उहाँले पुराना गाडी विस्थापन गरेर भने नयाँ गाडी भित्राइन दिनुपर्ने धारणा राख्नु भएको छ।
अब यो सरकारले जुन अहिले गरेको जुन यो गाडीहरू बन्द गरेको त एकदम राम्रो हो। बजारमा अस्तव्यस्त भइसकेको छ। यो वास्तवै भन्ने भने अझै ढिलो भइसक्यो। यो पहिल्यै गर्नुपर्ने कुराहरू अहिले सरकारले यो गर्यो, यो अत्यन्तै राम्रो काम हो यो, होइन। तर के छ भने यो बन्द गरिराख्दा पनि कतिपय गाडीहरू अब 20 वर्ष जुन पुग्न लागेको गाडीहरू, कतिपय गाडीहरू 20 वर्ष पुग्न लागेको गाडीहरू सरकारले नै हिजो विस्थापन गर्नुपर्छ भन्ने कुरो नीतिहरू छ। पुरानो गाडीहरूलाई विस्थापन गरेर उसको साटोमा नयाँ गाडी ल्याउनेहरूलाई त के खुल्लै गर्नुपर्छ, जसले किनभने बजारमा भोलि यो पुरानो गाडी मात्रै चलिराख्दाखेरि बजारमा अस्तव्यस्त, फेरि त्यही फेरि पहिला धुवा धुवा यताउता भने जस्तो त्यो कुराहरू फेरि आउने हो कि, त्यो नआउनको लागि अहिले सरकारले गरेको निर्णयहरू एकदम राम्रो छ। उहाँ सरकारलाई जुन अहिले गरेको निर्णयमा अहिले यातायातलाई पनि केही माया गरे जस्तो, यातायातलाई अब केही सुधार गरेर लाने हो कि भन्ने कुरो हामीलाई एकदम केही आशा पनि पलाएको छ। तर यो पुरानो गाडीहरू कतिपयहरू फाल्ने स्थितिको गाडीहरूलाई त्यो गाडीहरूलाई विस्थापन गर्न दिने र त्यसको बदलीमा ल्याउनलाई चाहिँ रोकावट गर्न हुँदैन। त्यो रोकावट गर्यो भने फेरि पनि यो पुरानो गाडीहरू हुन्छ। हामीले 20 वर्ष पुगेको गाडी त अब सरकारले नै एउटा नीति बनाएको छ। नीति बनाइसकेपछि 20 वर्षपछि गाडी स्वतः जाने आफ्नो ठाउँमा भयो। 20 वर्षभन्दा पनि भन्दा यता लगभग 16-17 वर्ष 18-19 वर्ष चलेको गाडीहरू कुनै व्यवसायले म यो गाडीलाई विस्थापन गरेर मैले नयाँ गाडी राख्न कसैले मनसाय गर्यो भने त्यस्तो गाडीहरूलाई वञ्चित गर्न हुँदैन। किनभने त्योलाई वञ्चित गरिएन भने बजारलाई हुन्छ नि त। हामीले पनि समितिमा बसिराख्दाखेरि व्यवसायले तँलाई यो गाडी हाल्नै पर्छ, त अहिले भर्खर गाडी राख यताउता भनेर हामीले व्यवसायलाई दबाब दिन सकिँदैन। तर भइरहेको व्यवसायले ठिकै छ, अब समयले ल्याउने पनि कुराहरू अहिले इभी गाडीमा हिजो डिजेल पेट्रोल गाडीहरू चले बजारमा, अहिले पुरानो गाडीहरूलाई अलिकति धुवाँ धुलो भन्ने कुराहरू बजारमा जतिखेर पनि त्यो धुवाँ धुलोको कुराहरू आइरहेछ। तर कसैले म अब इभीमा जान चाहन्छु भनेर कसैले गाडी विस्थापन गरेर नयाँ गाडीमा म जाने इच्छा छ भन्यो भने उहाँलाई रोकावट गर्न नहुने हो कि, नत्र भने अहिलेको यो जुन सरकारले गरेको यो अहिलेको जुन सरकारले ल्याएको कार्यक्रम छ नि एकदमै सराहनीय छ, एकदमै राम्रो छ।
यातायात व्यवस्था विभागले देशभर सम्पूर्ण सार्वजनिक सवारी साधनहरूको नयाँ दर्तामा रोक लगाएको हो। विभागले बढ्दो ट्राफिक जाम, वायु प्रदूषण र सडकको चापलाई कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि सार्वजनिक सवारी दर्ता रोक्ने निर्णय गरेको हो। विभागका निर्देशक मणिराम भूषालले 7 जेठमा जारी गरेको परिपत्र 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय, भौतिक पूर्वाधार, श्रम तथा यातायात व्यवस्था मन्त्रालयहरू र देशैभरिका सबै स्थानीय तहलाई पठाइएको छ। विभागले जारी गरेको पत्रमा इन्धनबाट चल्ने मात्र नभई विद्युतीय सार्वजनिक सवारी साधनको समेत नयाँ दर्ता रोक्न स्पष्ट निर्देशन दिइएको छ। विभागले सार्वजनिक सवारीको नयाँ दर्ता रोक्नुपर्ने पछाडि केही कारण औँल्याएको छ। विभागको परिपत्र अनुसार सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसक्नु, अत्याधिक वायु प्रदूषण बढ्नु, सवारीको चाप र ट्राफिक जामका कारण आवागमनमा गम्भीर कठिनाई उत्पन्न हुनु, इन्धनको बढ्दो मूल्यका कारण सार्वजनिक यातायात सञ्चालनमा देखिएको असहजता र कठिनलाई मुख्य कारणका रूपमा लिइएको छ। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गर्दै यो निर्णय गरेको जनाएको छ। दर्शकवृन्द, यातायात व्यवस्था विभागले अब यातायातका साधनहरू जुन सार्वजनिक यातायातका साधनहरू छन् ती नयाँ दर्ता नगर्ने भनेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ पोखरामा एउटा पेचिलो विषय बनेको र अत्यावश्यकीय बस पार्क निर्माणको विषय, जुन 205 रोपनी अधिग्रहण गरिएको थियो र अहिले 26 रोपनीको हाराहारीमा मात्रै बस पार्किङ गर्न सक्ने स्थान रहेको छ। त्यो बस पार्क निर्माणका लागि पोखरा महानगरपालिकाले डिपिआर तयार गरेको छ र त्यहाँ रहेका जुन अवैध घरटहरा छन्, सुकुम्बासी अथवा चाहिँ भूमिहीनका घरटहरा छन् र त्यहाँ लाल पूर्जा समेत भएकाहरूलाई समेत महानगरपालिकाले सम्पर्क गर्न भनेको छ र जसले अधिग्रहण गरेर बसेका छन् उनीहरूलाई त्यहाँ हट्न पनि आग्रह गरेको छ। 15 दिनको सूचना छ, त्यसपछि त्यहाँ डोजर चल्ने र बस पार्क निर्माण गर्नका लागि ठाउँ स्पेस पुर्याउने काम हुनेछ। यस सन्दर्भको जानकारी। पोखराको बहुप्रतीक्षित योजना पोखरा बस पार्क निर्माणका लागि महानगरले तीव्र तयारी गरेको छ।
यसअघि 4 वैशाखमा निकालिएको 35 दिने सूचना शनिबार सकिएसँगै मेयर धनराज आचार्यले 35 दिनको म्याद सकिएपछि डोजर लिएर निस्कने बताउनु भएको थियो। तर स्थानीयहरूकै मागका आधारमा संरचना हटाउन थप 15 दिनको म्याद दिइएको छ। उहाँले बस पार्क क्षेत्रलाई व्यवस्थित र आधुनिक बनाउने उद्देश्यका साथ आवश्यक प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी निकट ट्रेड युनियन महासङ्घले लामो समयदेखि भोगचलन गर्दै आएको आफ्नो कार्यालय भवन र परिसर पोखरा उपत्यका नगर विकास समितिलाई शनिबार हस्तान्तरण गरिसकेको छ। यसले महानगरलाई काम गर्न थप सहायता दिएको मेयर आचार्यले बताउनु भएको छ। पोखरा बस पार्कको जग्गामा नेकपा एमाले र नेपाली काङ्ग्रेस निकट सङ्घ सङ्गठनका कार्यालय पनि सञ्चालनमा छन्। त्यसबाहेक विभिन्न सामाजिक सङ्घ संस्थाका भवन पनि छन्। सबैले आफ्ना भवन खाली गर्न थालिसकेका छन्। बस पार्क क्षेत्रमा रहेका जग्गाधनीहरूसँग भएको छलफलपछि सबै सटर र कबलहरू 15 दिनभित्र खाली गर्ने सहमति भएको महानगरपालिकाले जनाएको छ। सोअनुसार पोखरा उपत्यका नगर विकास समितिले 15 दिनको समयसीमा तोक्दै लाल पूर्जा भएको जमिनमा रहेका पसल, कबल, कम्प्लेक्स र पम्पहरू हटाउन सूचना जारी गरेको हो। छलफलमा बस पार्क क्षेत्रका जग्गा सट्टापट्टामा परेका समस्याहरू, जग्गाधनी पूर्जा भएर पनि पश्चिमतर्फ बसोबास गरिरहेका परिवारहरू तथा आफै व्यापार व्यवसाय गरिरहेका जग्गाधनीहरूसँग समन्वय गरिएको मेयर धनराज आचार्यले बताउनु भएको छ। बस पार्क क्षेत्रमा हालसम्म आफ्नो परिचय र विवरण बुझाएका 557 सुकुम्बासी तथा भूमिहीन परिवारको महानगरले लगत सङ्कलन गरिसकेको छ। ती परिवारहरूको छानबिन गरी उपयुक्त स्थानमा स्थानान्तरण गरिने उहाँले जानकारी दिनुभएको छ। जग्गा सट्टापट्टा र लालपूर्जा वितरण प्रक्रियामा भएका कमी कमजोरी, अयोग्य व्यक्तिको सुविधा पाएको र असमानता भएको गुनासोलाई सम्बोधन गर्न महानगरले न्यायिक छानबिन समिति गठन गर्ने भएको छ। प्रमुख आचार्यले पोखराको गौरवको आयोजनाको रूपमा रहेको बस पार्क निर्माणको महाअभियानमा सकारात्मक सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। बस पार्क निर्माणका लागि डिपिआर समेत पोखरा महानगरपालिकाले निर्माण गरिसकेको छ। दर्शकवृन्द, पोखराको बस पार्क निर्माण गर्ने सन्दर्भको यो जानकारी तपाईँले हेरिसक्नु भएको छ। अब हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। ट्राफिक चेक जाँच आजको सेगमेन्ट हामीले लिएका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरको सहकार्यमा हामीले नवलपुरको कावासोतीमा ट्राफिक चेक जाँच हेरेका छौँ। त्यहाँ सिधा बाटो र नयाँ चौडा बाटो बनिसकेपछि सवारी साधनहरू अलि तीव्र गतिमा गुड्ने गरेको पाइएको छ, जसले गर्दा दुर्घटनाहरू हुने गरेका हामीलाई जानकारी पनि प्राप्त भएको छ र हामीले त्यहाँ के कसरी ट्राफिक चेक जाँच भयो, के कस्तो रह्यो हामी राख्दैछौँ। दर्शकवृन्द, आज हामी छौँ पूर्व पश्चिम राजमार्गको यो कावासोती, नवलपुरको कावासोती सडक खण्डमा रहेका छौँ र यहाँ ट्राफिक चेक जाँच के कसरी हुन्छ हामीले हेर्नेछौँ। खास गरी पूर्व पश्चिम राजमार्ग यो सिधा बाटो भएको हुनाले नि यहाँ ट्राफिक भनौँ अथवा यो जुन सवारी साधनहरू छन् यो तीव्र गतिमा यहाँ गुड्ने हुन्छ। अहिले बाटो चौडा बनेको छ, जुन यो नारायणगढ बुटोलको बाटो छ, यो सडक खण्ड छ, यो निर्माणको चरणमा रहेको छ र यो कावासोती खण्डमा अहिले रोड फर्निसिङ युक्त पनि बनेको छ। यो सडकमा के कसरी चेक जाँच हुन्छ आज हामी हेर्नेछौँ। हामी नवलपुर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामी यहाँ उपस्थित भइसकेका छौँ र जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी निरीक्षक कुशल कुमार बर्तौला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार सर, नमस्कार, thank you sir.
आज हामी के के हेर्छौँ यहाँ जानकारी दिनुहोस् न।
आज विशेष गरी हामी यहाँ अब अहिले मेन ट्रकहरूलाई हामी लेनको बारेमा, किनकि अब अहिले हाम्रोमा 6 लेन 4 लेनहरू बनेको छ, बाटो बन्दै पनि छ। अब पहिला 2 लेनमा हिँडिरहेको गाडीहरूलाई 4 लेनमा कसरी हिँड्ने, कुन साइडमा हिँड्ने भन्ने कुरा थाहा हुँदैन। त्यसैले फर्स्ट अफ अल हामी सबैलाई लेनमा हिँड्न सिकाउँछौँ। अनि त्यसपछि गएर हामी जस्तै अहिले समसामयिक विषयमा चाहिँ के छ भने यो जुन त्यो गाडीको भाडाहरू बढेको छ, त्यो भाडामा चाहिँ जस्तो के छ भनेदेखि हजुर पेट्रोलियम पदार्थबाट चल्ने मा चाहिँ वृद्धि भएको छ। तर के छ भने इभी गाडीको बढाउन पाइएन। इभी गाडीको जुन पहिलाको थियो यथावत थियो, त्यसलाई यथावत कायम भएको छ कि छैन, त्यो भाडा दरहरू चाहिँ टाँसिएको छ कि छैन, त्यसै गरी यात्रुवाहक सवारी साधनहरूले चाहिँ सिट क्षमताभन्दा बढी बुकिङ गरेको छ कि छैन भन्ने विषयमा पनि हामी अनुगमन गर्छौँ प्रायः। र त्यो यस्तै अब बाटो खाली भएको अवस्थामा अन्य केही छ भने त्यो अवस्थाअनुसार पनि हामी चेक जाँच गर्छौँ।
हुन्छ, सुरु गरौँ।
हुन्छ सर।
इन्डिकेटर प्रयोग गर्नु भएको छ नि, ठिक छ। तपाईँ उताबाट आउनुभयो, हजुरको पछाडि आउने गाडी के हुन्छ, झुक्किन्छ, त्यसले गर्दा दुर्घटनाको सम्भावना बढी हुन्छ। हजुरले कुन अहिले दाहिने साइडको इन्डिकेटर प्रयोग गर्नुभयो, यहाँ चेकिङ भइरहेछ, हजुरले साइड ल्याएर बरु बायाँतिरको इन्डिकेटर बाल्नुपर्छ, होइन सर? अनि हिँड्दाखेरि चाहिँ बिस्तारै बाटोहरू बनाएको छ होइन, ओभर स्पिडमा गाडीहरू बढी कुदिरहेको हुन्छ होइन, त्यसले गर्दा हजुरले कहिले पनि आफ्नो लेन चाहिँ नछोड्नु होला। अनि बाटो क्रस गर्दाखेरि आफ्नो साइड लाइटको प्रयोग गर्नु होला।
अब हजुरले अहिले रङ साइड गर्नुभयो, त्यसले मान्छे पछाडिको गाडी सवारी साधन झुक्किने भयो। हजुरले हामीले रोक्यौँ यता चेक जाँच गर्नको लागि, हजुरले गलत इन्डिकेटर प्रयोग गर्नुभयो, त्यसले गर्दा पछाडि गाडी झुक्किने भयो है सर। त्यसैले गर्दा स्पिड चाहिँ कन्ट्रोल गर्नु होला, आफ्नो लेन चाहिँ नछोड्नु होला।
अलिकति चलाउँदाखेरि स्पिड बढी स्पिड नगराउनु होला, आफ्नो लेन चाहिँ लेन अनुशासन एकदम पालना गर्नु होला है। अरू डकुमेन्ट बोक्नु भएको छ, लाइसेन्स बुक यसो देखाउनुहोस्, त्यहाँबाट बिल बुक बोक्नु भएको छ। अगाडि के भएर स्केच भएको छ त?
ए, यो पहिले यस्तो भएको थियो रोल्पातिर।
ए आफ्नो सवारी साधन बनाएर दुरुस्त चेक गरेर मात्रै हिँड्नु है, लङ लामो दूरीमा हिँड्दाखेरि। नमस्कार, कहाँबाट आउनुभयो?
यहाँ चितवनदेखि
कागजपत्र सबै बोक्नु भएको छ? देखाउनुहोस्, लाइसेन्स बिल बुक देखाउनुहोस् त। कहाँसम्मको यात्रा हो? कति सिट क्षमता कति छ नि?
14 14जना।
मान्छे कतिजना राख्नु भएको? 14 जना हुन्छ। देखाउनुहोस्
अनि के छ भाडा लिस्टहरू? नमस्ते है सबलाई।
भाडा लिस्टहरू यसो देखाउनुहोस्।
अनि भाडा के छ हजुरको? बढी त लिनु भएको छैन भाडा? हो,
तोकेको भन्दा बढी भाडा नलिनु होला। जुन
भाडा लिस्ट टाँस गर्नुभएको छ हजुरले?
खै भाडा लिस्ट देखाइदिनु न।
हजुरहरूलाई थाहा छैन भाडा बढेको? त्योभन्दा बढी चाहिँ लिनु भएको छैन नि उहाँहरूले। जो भाडा छ हजुरको त्यही लिनु होला होइन, तोकेको भन्दा बढी नलिनु पाइँदैन।
तोकेको भन्दा बढी लिन पाइँदैन है, त्यसले लिनुभयो भने यसमा कारवाही हुन्छ, त्यो थाहा पाउनु होला।
मान्छे त बढी हाल्नु भएको छैन सिट क्षमताभन्दा। हुन्छ, हस्
ल हुन्छ, ल ल धन्यवाद सर। नमस्कार।
उहाँलाई दिनु।
त्यो इन्डिकेटर हेर्नु त बाल्दै हिँड्नु भएको छ, इन्डिकेटर मारिदिनु पर्यो। अरू यो असुरक्षित भएन र अलि असहज हुँदैन? हेर्नु त अगाडि पनि राख्नु भएको छ, अलिक गाह्रो होला त
होइन, अफिस यहाँ कामले आएको, अनि बच्चाहरू आज बिदा पनि थियो, त्यही भएर
होइन? मोटरसाइकलको त तपाईँको यसरी बोक्दाखेरि आफै पनि त असजिलो होइन, अगाडि राख्दाखेरि
असितो भएको छ। बच्चाहरू लिएर हिँड्दा असितो भइहाल्छ, डेफिनेटली भइहाल्छ।
त्यो अलिक गर्नु भएन सर है। यो अलि कागजपत्र सबै बोक्नु भएको छ, लाइसेन्स बुक कहाँबाट आउनुभयो?
म मेरो अफिस यहीँ हो सर, सानीमा जिआइसी इन्सुरेन्स।
हजुर हजुर।
म यहाँको म्यानेजर हो। म चाहिँ त्यहाँ आज काम परेर आएको सर, यहाँ आज बिदा भएर बच्चाले जाऊँ त अनि लिएर जाउँ भनेर आएको क्या।
ए ल अब नेक्स्ट टाइम चाहिँ यसरी गर्नु अलिकति असजिलो गर्नु भयो नि होइन, तपाईँभन्दा अगाडि बच्चा।
ओके ओके, होइन म चाहिँ डेली अपडाउन गर्छु सर योबाट
हजुर
कस्तो हुन्छ भने अब यसरी अप्ठ्यारो हुन्छ हजुरलाई, चालकलाई अप्ठ्यारो भयो होइन, चलाउँदाखेरि बाबुलाई
चाहिँ गडाइबाट। ओके सर, होइन आज बिदा भएर मात्र सर, अरू नेक्स्टचोटि हामी त्यस्तो मैले कहिले पनि बोक्दिनँ त्यसरी।
त्यस्तो गर्नु भएन हजुरले होइन।
हजुर,
यो चाहिँ निकाल्नुपर्छ।
यो त अहिले निकालिदिन्छु सर, म निकालिदिन्छु म यसलाई।
निकाल्नु
यो हाल्ने भयो निकालिहाल्नु।
कामै भयो भने सर म निकालिदिन्छु।
यो त भएन, हजुरको सवारी साधन कन्डिसनमै छैन। पहिले अगाडि नम्बर प्लेट छैन, चाहिँ उसको छैन
अगाडि नम्बर प्लेट छैन, पछाडि
यो त मोटर गाडीले गएको सर, मोटर गाडीले गएर फलामको बनाउनु लागेको छु मैले आज दियो सर।
होइन, मोटर गार्ड छैन।
हजुर होइन, म निकालिदिन्छु सर, अहिले निकालिदिन्छु।
कसरी हुन्छ हजुरको निकाल्नु त्यो? त्यसको काम लाग्छ
हजुर,
यो अफिसमा राखेर गर्ने हो कि
तर म यहाँ फर्कँदा निकालेर लिएर आइदिन्छु भर्खरै। म ए टु जेड चाहिँ त्यो मोबाइल चाहिँ बिग्रेर बनाउन आएको, मोबाइल निकालेर लिएर वर्कसपमा निकालेर भर्खर ल्याइदिन्छु, किन भाँच्नुपर्छ?
यसरी भाषे होइन हजुर निकाल्नु
यो तल बोल्ट छ, नट बोल्ट कसे हो, 2-5 मिनटमा फर्कँदा म निकालेर वर्कसपै निकालेर लिएर आउँछु।
तपाईँको यो हेडलाइट बनाउनु भयो, यसले काम गरेको छैन?
हजुर, अहिले काम घरिघरि गर्दैन सर। यो म बिल्कुल भन्नुपर्दा म गाई पाल्ने व्यवसाय, त्यो राति
होइन हजुरको अहिले।
ओहो,
घुँटो दारा बोकेर हिँड्ने, त्यो कुनै कुनै अवस्था काम नगर्दा मात्र, तर खासै प्रयोगमा छैन सर यो।
यो त अब हेडलाइट उहाँ हुनुपर्ने यहाँ राख्नुभयो भने ल आफै सोच्नु न,
अब हजुरको अहिले यस्तो हुन्छ, तपाईँले होल्डमा गरिदिन्छु होइन।
यसले उहाँलाई होल्ड गरिदिनु भयो। अनि
हजुरलाई अब कस्तो हुन्छ भने सवारी साधन हजुरको कन्डिसनमा छैन, बरु पछि अहिले त्यो नम्बर प्लेट लेखाउनु पर्यो होइन, यो बनाउनु पर्यो, झिक्नु पर्यो।
हजुर, म त्यसलाई भर्खरै आधी घन्टामा सबै रेडी बनाउँछु। म त्यो हजुरको या कुनै ठग्ने नियतले अथवा अन्य नियतले नबनाएको होइन सर, होइन।
हजुरको सवारी साधन हो, यसलाई राम्रो कन्डिसनमा राख्नु पर्यो।
म हजुरको बरु कहाँ आउनुपर्ने, आधी घन्टामा नम्बर प्लेट, त्यसपछि यो मोटर गार्ड यो बनाएर आउने भन्नुहुन्छ भने म आधी घन्टाभित्र ल हजुर हुन्छ, होइन त्यो गर्छु, त्यो म गराउँछु।
अहिले माथि एकछिन साइडमा होल्ड गरिदिनु न, थोरै साइडमा होल्ड गरिदिनु सर। हुन्छ, थोरै साइडमा राख्नु,
ठिक छ, हजुरले यो त गर्नुभएको छ होइन, छ हजुरको, तर यो कन्डिसन चाहिँ भएन।
राख्नु थोरै साइडमा। अब त एकछिन लगाइदिनु सर।
कहाँनिर देखाउँछ नम्बर प्लेट देखाउने त।
अब हजुरलाई हामी केही कारवाही हुँदैन, हजुरले नम्बर प्लेट लेखाउनुहोस् त्यो होइन, लेखाएर ल्याउनु, अनि मडगार्ड पनि हाल्नु, त्यो फोक्सो लाइट के पनि यसको प्रयोग पनि गर्नु
हजुर,
अगाडिको लाइट पहिला सवारी साधन दुरुस्त हुनु पऱ्यो के।
भएन।
यस्तो रहेछ क्या सर, एउटा यसको समस्या एउटा के रहेछ भन्नुहुन्छ भने यो यसो हजुरले हन्डाको सोरुममा बुझ्नु थाहा हुन्छ, सामान पाउँदो रहेछ क्या यसको।
त्यो अब यसरी चाहिँ
हजुरलाई हामीले ट्राफिकले दुःख दिए जस्तो हुन्छ, हामी दुःख दिए जस्तो भन्नु त।
हजुर होइन होइन त्यो त हजुरहरूले हाम्रै लागि यो भनिदिनु भएको, म त्यसलाई अन्यथा मान्दिनँ।
अब हजुरले सोच्नु होला ट्राफिक दुःख दियो भन्नु होला। अब यस्तो तपाईँले आफै सोच्नु न कसरी चलाउनुहुन्छ।
यसो होइन, अन्य त कन्डिसन त ठिक छ सर, यसको यो चलाउने कुरामा कन्डिसन चाहिँ एकदम सही छ। नभएदेखि त्यो मैले त्यो तपाईँको गर्दैन थिएँ होला, रिन्यू गरेर राख्दैन थिएँ होला।
पहिला यसलाई बनाउनुहोस्, मर्मत गरेर बल्ल
हजुर यो कहाँनिर छ भनिदिनु भएन, म भर्खरै बनाउँछु। त्यो बनाउने कुरालाई यो मेरै लागि हो हजुरहरूले भनिदिनु भएको, यो त्यस्तो आवश्यकको कुरालाई हजुरहरूले मलाई दुःख दिनुभयो
हुन्छ। बिल बुक यहीँ हुन्छ असाबसित।
हजुर
यो तपाईँको पहिला सवारी साधन सबै बनाइसकेपछि अनि बल्ल चलाउनु होला। अहिले
म यो नम्बर प्लेट यो राखाउने कुरा पायो भने त्यो राखेर आउने कुरा आधी घन्टामा बिल राख्नु पर्ने राख्नु, म बनाएर कहाँ बनाउनु पाउँछु।
हजुर यहाँ तपाईँको त 80-90 स्पिडको छ त, 90को स्पिड होइन, 90को थियो त्यो त अहिले भएन सर। कम्तीमा 60-65 ठिकै हो। तपाईँको 90को स्पिड हान्नु भयो भने चोकमा मान्छेहरू क्रसिङ गरे हुन्छन्, हो कि होइन? तपाईँलाई रोक्नलाई पनि गाह्रो हुन्छ। त्यो त आफूले बुझ्नु पऱ्यो नि त, दुर्घटना हान्ने जानुपर्ने कहाँ हजुर,
दाङ हुँदै सल्यान जानुपर्ने त्यही भएर।
दाङ पुग्नुपर्ने होइन। लामो यात्रामा हिँड्दा भर्सक यसरी जोखिम मोलेर हिँड्नु हुन्न है। बरु अलिकति बिस्तारै जाने, हतार गर्दाखेरि तपाईँलाई ब्रेक हान्न गाह्रो होला होइन र, भनेको ठाउँमा नलाग्ला। यस्ता कुराहरू ख्याल गरिदिनु है। ल बिस्तारै जानुहोस् है त। ल धन्यवाद।
कता हिँड्नुभयो यसरी?
ए सेफ्टी बोर्डको लागि हो, सेफ्टी बोर्ड हो यो।
हजुर, यसरी बोक्न हिँड्न मिल्दैन नि त यो। अनि कति सिट क्षमता कतिको हुन्छ त अनि यो भन्नुहोस् त? बिल बुक हेर्नुभयो कति छ सिट क्षमता? एकजना होला नि त होइन, छ कि छैन? यसरी बोक्न मिल्दैन नि त होइन। अनि हजुरको के दुर्घटना भयो के भयो भनेपछि हजुरलाई अनि बिमाले के हेर्छ? एकजनाको हुन्छ, अनि हजुरहरूले कसैले पनि बिमा पाउनुहुन्न होइन, एकजनाको लागि मात्र हुन्छ। एकजना भएपछि एकजनाको लागि मात्र बिमा दिन्छ नि त, छिट क्षमता जति छ त्यतिलाई मात्र दिने हो है। यसरी नझर्नु ल, हजुरहरू झरिदिनु त, झर्नु है।
चालक भाइ
एकजना सिट क्षमता हो, यसरी नबोक्नु, अरू गाडीहरू छ, अरू गाडीमा चढ्नु होइन। केही पऱ्यो भने, नपर्दा केही हुँदैन होइन, पऱ्यो भने चाहिँ गाह्रो हुन्छ नि त हजुरहरूलाई। बिल बुकहरू छ
अगाडि हेडलाइटको समस्या भइरहेको छ, बनाउनु होला है।
छैन? त्यो के के ल्याउनु भएन? लाइसेन्स केमा छ? केमा छ लाइसेन्स? डकुमेन्टहरू बोक्नुपर्छ, सबै छ हजुर। अनि साथमा बोक्ने हो नि त, घरमा राख्ने होइन, साथमा बोक्ने हो। लाइसेन्स बिल बुक भएन, अनि तपाईँले लाइसेन्स बिल बुक बोक्नु भएन, मान्छे यति धेरै राख्नुभएको छ, के हुन्छ? यसरी बिना नियम विपरीत हिँड्नु भएन नि त हजुरले, होइन र? हेर्नुहोस् त, यति धेरै तपाईँहरूले गल्ती गर्नुभएछ। अब हामीले केही फाइन गऱ्यौँ भने चाहिँ हजुरहरूलाई दुःख मन हुन्छ, हुन्छ कि हुँदैन? ट्राफिकले यस्तो गर्यो भन्नुहुन्छ, तर आफैले नि हजुरले आफैले सुरक्षित भएर आएर चाहिँ सबै ठिकै भएर आयो भने चाहिँ हामीले त्यो केही भन्दैनौँ नि त, कसैले केही गर्दैन, सबैले चेक गर्ने अनि छोड्ने भन्ने हुन्छ। हजुरले सबै गलत, यति धेरै मान्छे बोकेर आउनुभयो, डकुमेन्ट साथमा बोक्नु भएन, अनि तपाईँलाई के गर्ने त? होल्ड गर्ने अनि कारबाही गरेर पठाउने बाध्य हुनुपर्छ हामीहरूले, हो कि होइन? हो है। त्यो फोन नगर्नु, अहिले फोन राख्नुहोस्, स्टार्ट गर्नुहोस् है। साइड लाइट बलाउनु त पछाडि
स्टार्ट त गर्नु पहिले, अगाडि त बल्छ होला।
स्टार्ट गरिराख्नु न, अगाडिको बल्छ होला नि त, अगाडिको त हुँदै हुँदैन, यो बल्दैन। अनि यस्तो गाडीले अनि कसरी थाहा पाउने त? दुर्घटना हुन्छ नि त यस्तो गर्दा त, कति धेरै दुर्घटनाहरू बढिरहेको छ, तपाईँहरूकै कारणले हो कि दुर्घटना हुने होइन? हजुरहरूकै कारणले दुर्घटना हुने हो। यस्तो लापरवाहीमा हिँडिदिनुहुन्छ, हिँड्नु भएन। गुरुबा नमस्ते, कहाँदेखि कहाँ हिँड्नुभयो हजुर? नारायणघाटदेखि बुटोल। हजुर डकुमेन्टहरू सब ठिक बोक्नु भयो होला है। अनि भित्रहरूको प्यासेन्जरको भाडाको लिस्टहरू टाँस्नु भएको छ? भाडा लिस्टहरू छ? अनि आरक्षित सिट, अपाङ्ग सिट त्यो अलग छ, बसाल्नु भएको छ? महिला सिटहरू छ? नमस्ते, हजुरहरूले गाडीमा चढ्नुभन्दा पहिला यता अनि भाडा लिस्ट हेर्नुभयो? भाडा लिस्ट हेर्नुभयो हजुरहरूले? हजुर कहाँदेखि कहाँसम्म जान लाग्नुभयो? लोका।
ज्येष्ठ नागरिक सिट
अनि भाडा लिस्ट हेरेर होइन, भाडा लिस्ट कहाँदेखि कहाँसम्म कति छ भनेर भाडा लिस्ट हेरेर कन्फर्म भएर अनि चढ्नु होला। बाटोमा कसैले कति भन्ने कसैले कति भन्ने गर्नुहुन्छ है। भाडा लिस्ट हेर्नु होला पहिले, भाडा लिस्ट आफूले पनि राख्ने छ भने, छैन भने यहाँ ड्राइभरहरूलाई भन्ने है, अनि भाडा लिस्ट हेर्न पठाउने, त्यो गर्ने। अनि आरक्षित सिटहरू हुन्छ, ज्येष्ठ नागरिक होइन, ठिक छ बस्नुभयो, महिला बस्नुभयो होइन। अनि यसरी आफ्नो सिटमा अपाङ्ग भएपछि अपाङ्ग साइडमा यसरी बस्नु होला आफ्नो सिटमा। कसैले के भयो बाटोमा आउने जाने क्रममा भनेपछि हजुरहरूले 103मा 100मा फोन गरेर भन्नुहोला है।
हामीले गण्डकी प्रदेशको भारतसँग सिमानाका जोडिएको जिल्ला हो नवलपुर जिल्ला। यो नवलपरासीबाट छुट्टिएर बनेको र गण्डकी प्रदेशमा रहेको यो जिल्लाको सदरमुकाम स्थित कावासोतीमा हामीले ट्राफिक चेक जाँच हेऱ्यौँ। खास गरी पूर्व पश्चिम यो जुन सडक खण्ड रहेको छ, यो सडकमा बढीभन्दा बढी दुर्घटना हुने र तीव्र गतिमा सवारी साधन हिँड्ने खालको जुन खालको परिस्थिति थियो, त्यो बिस्तारै अब प्रविधियुक्त सडक बनिसकेपछि यसलाई अनुशासित ढङ्गले अगाडि बढाउनेहरू कुराहरू हुन सक्छन्। आज के कस्तो चेक जाँच रह्यो हामीले फेरि पनि कुराकानी गर्दैछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी निरीक्षक कुशल कुमार बर्तौलासँग। कस्तो रह्यो आजको बताइदिनुहोस् न।
अब यो हाम्रो नियमित नै कार्यक्रम हो। हामी सधैँ अब बिहान दिउँसो साँझ 3 टाइम पारेर चाहिँ यो सम्झाइ बुझाइ तथा चेकिङ कार्यक्रम निकालिरहेको छौँ।
हजुर हजुर
आजको कार्यक्रममा चाहिँ हामीले अब हजुरले पनि याद गर्नुभयो होला, आज हामीले विशेष गरी हेऱ्यो भन्दाखेरि इभी माइक्रोहरूमा कसरी भाडा लिएको छ, भाडादार छ कि छैन, त्यसै गरी सार्वजनिक यात्री आउने बसहरूमा चाहिँ बढी प्यासेन्जर हालेको छ कि छैन।
हजुर हजुर
त्यसपछि गएर हामीले अब अवस्था छिन सवारीहरू रोकेर सम्झाइ बुझाइ पनि गऱ्यौँ। प्राइभेट गाडीहरूलाई सानो साना साना जुन हामी गाडी हामी कार जिपहरूलाई प्राइभेटमा हिँड्नुहुन्छ उहाँहरूको स्पिड नियन्त्रणको लागि अब यहाँको अवस्था अहिले के भइरहेको छ दुर्घटना सम्बन्धी उहाँहरूलाई हामीले अवेरनेस पनि दियौँ होइन।
हजुर
त्यसपछि गएर हामीले अब सवारीको अवस्था के छ यहाँ चल्ने जस्तै हेर्दाखेरि नै अलिक पुराना अलिअलि धुवा फालेकाहरूलाई सम्झाइ बुझाइ पनि गऱ्यौँ र एउटा हामीले बनाउन पनि पठायौँ। त्यसै गरी दुईवटा त्यो गाडीको हामीले फोकस लाइट, खासै फोकस लाइट त अहिले दिउँसो देखिँदैन तर पनि देखेको जति हामीले फोकस लाइट निकाल्यौँ। सबैभन्दा ठुलो कुरो चाहिँ हामीले आज अवेरनेस गऱ्यौँ सर, सम्झाइ बुझाइ गऱ्यौँ मानिसलाई चाहिँ हाम्रो उद्देश्य के हो त, ट्राफिक प्रहरीको काम उद्देश्य के हो भन्ने विषयमा, र यो रोड समग्र अहिले रोडको अवस्था के छ, यहाँको अवस्था दुर्घटनाको अवस्था के छ, कारण के छ। मैले हजुरलाई सुरुमा पनि भनेको थिएँ मुख्य कारण यहाँको दुर्घटना कारण के छ भन्दाखेरि तीव्र गति पहिलो गतिमा छ, दोस्रोमा हजुरको मापासे गरेर सवारी साधन चलाउने र त्यसपछि गएर लेन अनुशासन पालना नगर्ने।
हजुर
हुन त बाटो निर्माणाधीन छ, कति ठाउँमा डाइभर्जन छ, एकछिनको लागि भनेर मानिसले लेन अनुशासन पालना नगर्नाले गाडी कोलाइड हुने ठोक्किने समस्याहरू छन्, त्यसले गर्दा दुर्घटना बढेको छ।
हजुर।
यसै गरेर लागि सम्झाइ बुझाइ गरियो सर।
के सुझाव दिनुहुन्छ यो सडक प्रयोगकर्ताहरू जो हुनुहुन्छ, सवारी चालक यात्रुहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म उहाँहरूलाई एउटै सल्लाह दिन्छु, जस्तै अहिले हाम्रो तथ्याङ्क हेर्ने हो भने जस्तै वर्षको सरदर 2400 हाम्रो नेपालको राजमार्गहरूको सडकमा मृत्यु भएको सरदर 2400 छ।
हजुर।
त्यो भनेको एभरेजमा हजुरको दैनिक 7 जनाको दरले चाहिँ मान्छेहरू घर पुगेका छैन, बाटोमा मृत्यु भएका छन्। अब घाइतेका कुरा गर्ने हो भने महिनाको दिनको 18को दर सरदर 17-18को दरले छ। त्यही हिसाबले अब हाम्रो यो नवलपरासीको तथ्याङ्क हेर्ने हो भने हजुरको सरदर अहिले हाम्रो 10 महिनाको तथ्याङ्क हेर्ने हो भने पनि हजुरको महिनाको 6 जनाको दरले मृत्यु भइरहेको छ। त्यसले गर्दाखेरि यसमा मैले सुरुमा पनि भने मुख्य कारण भनेको तीव्र गति। अब बाटो राम्रो छ, ठुलो छ, चौडा छ भन्दैमा धेरै कुदाउनु भएन, किन गाडीको आफ्नो सवारीको अवस्था के छ, आफ्नो अवस्था के छ। हाम्रो यो बाटोमा सकेसम्म म अहिले के भन्छु भने बाटो कम्प्लिट भइसकेको छैन, 60 भन्दा बढी नगइदिनु होला। त्यसै गरी गएर ड्रिङ्क एन्ड ड्राइभ, बाटोमा सानोभन्दा पनि सानो लापरवाही नगरिदिनु होला र लेन अनुशासनको मुख्यतः यी तिनवटा कुरा चाहिँ पूर्ण पालना गरिदिनु होला। साथै अब हेलमेट बाइकमा प्रयोग गर्दाखेरि हेलमेट र सानो गाडीमा सिट बेल्ट चाहिँ अनिवार्य लगाइदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरको सहकार्यमा हामीले नवलपुरको सदरमुकाम कावासोतीमा भएको यो ट्राफिक चेक जाँच तपाईँलाई देखाइसकेका छौँ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको आजको श्रृङ्खलाको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।